भक्तवत्सल बाबा माताहरू, यति आज सौभाग्यले आज भजन गायक हाम्रो बन्धु वेदलाल भण्डारीको महत्त्वपूर्ण उपस्थिति भएको छ। अर्जुन बाबुले आफ्ना प्रस्तुतिहरू राखेर जानुभयो। सानैमा कक्षा 6 देखि काखमा राखेर पढाएको विद्यार्थी, असाध्यै माया लाग्ने विद्यार्थी हुनुहुन्छ अर्जुन सापकोटा। सौभाग्यले पाएको। मलाई गुरुले हरिहर आश्रममा जाँदाखेरि के भन्नुहुन्थ्यो भने, पहिला बोर्डिङ स्कुलमा पढाउँथेँ, बाबु बोर्डिङ स्कुलमा पढाएको विद्यार्थी भोलि तपाईँलाई फर्केर नमस्कार नगर्ला, तर गुरुकुलमा पढेको विद्यार्थी भोलि तपाईँसँग जहाँ भेट्नुहुँदा पनि तपाईँको चरणमा निहुरिन्छ। त्यसो भएर यहाँ सेवा गर्नु राम्रो हुन्छ बाबु भनेर गुरुले मलाई त्यति बेला भनेको कुरा आज यहाँ साक्षात भएको छ। त्यस्ता विद्यार्थीहरू जसलाई काखमा राखेर पढाइयो हिजो, ती विद्यार्थीहरू आज आचार्य भएका छन्, पिएचडी गरेका छन्। बडा गदगद हुन्छ। कोही भजन गायक, कोही कलेजका प्रोफेसरहरू भएका छन्, तर उनीहरूमा संस्कार छ, उनीहरूमा एउटा आफ्नोपन छ, उनीहरू आफ्नो नित्य कर्मलाई छोड्दैनन्, ज्ञानी छन्। त्यो हुँदाखेरि गर्व लाग्छ, खुसी लाग्छ। सकेसम्म सबैले आफ्नो सन्तानलाई संस्कृत पढाउँ, म यही अनुरोध गर्दा संस्कृत पढाएको फल हो। ल आज अर्जुन सापकोटा हुनुमा संस्कृत पढेको फल हो। त्यसो भएको हुनाले सबैले संस्कृत पढाउन म हार्दिक अनुरोध गर्दछु। ल अब केही भगवान् शिवजीका एक दुईवटा भजन गाउँ। हाम्रो प्यारो भाइले पक्कै पनि आज गाउनु, म अलिक व्यस्त पनि छु, मैले जानु छ। दुई चारवटा भजन यहाँहरूले सुनिराख्नु भएको छ। म यहीँको एकदमै लोकल मान्छे हुँ, स्थानीय मान्छे हुँ है। भाइहरूको भजन सुन्नुपर्छ आज। ल।